ज्वालामुखी गाउँपालिकाको यो सातौं अधिवेशनमा बजेट सार्वजनिकरण तथा समापन समारोहमा अध्यक्षता गरिराख्नुहुने ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, ज्वालामुखी गाउँ सरकारका सचिवको भूमिका निर्वाह गरिराख्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, ज्वालामुखी गाउँपालिकामा सातैवटा वडामा विभागीय मन्त्रीको रूपमा भूमिका निर्वाह गरिराख्नुहुने सातैजना वडा अध्यक्षज्यूहरू, राज्य मन्त्रीको रूपमा रहनुहुने कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सम्पूर्ण सदस्यज्यूहरू सबैमा हार्दिक नमन नमस्कार भन्न चाहन्छु। ज्वालामुखी गाउँपालिकाका सबै शाखा कार्यालयहरू, शिक्षा शाखाका आदरणीय प्रमुखज्यू, ज्वालामुखी गाउँपालिकाका लेखा अधिकृतज्यू, ज्वालामुखी गाउँपालिकाका सूचना अधिकृतज्यू, ज्वालामुखी गाउँपालिकाका सामाजिक विकास अधिकृतज्यू, विभिन्न विषयगत कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। सबैमा यो गरिमामय सभामा चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु। र यो जुन हाम्रो कार्यकालको सातौं अधिवेशन, हाम्रो कार्यकालको अन्तिम वर्षको बजेट सार्वजनिक गर्ने क्रममा म तपाईहरूलाई यहाँ पढी बाचिकन तपाईहरूको सामुन्ने बजेटका विषयमा भनाइहरू राख्नेछु। सभा अध्यक्ष महोदय, यस ज्वालामुखी गाउँपालिकाको गरिमामय सभामा ज्वालामुखी गाउँपालिकाको उपाध्यक्षको रूपमा आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न उभिएकी छु। यस घडीमा 2007 सालको परिवर्तन साथै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा सम्म विभिन्न कालखण्डका लोकतन्त्र र प्रजातन्त्रको रक्षाका लागि भए गरेका आन्दोलनमा शहादत प्राप्त ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको सपनालाई पुरा गर्ने प्रतिबद्धता गर्दै आन्दोलनका क्रममा घाइते हुनुभएका सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु भएका प्रति हार्दिक समवेदना व्यक्त गर्दै यसबाट सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विभिन्न क्षेत्रमा पर्न गएको असरलाई न्यूनीकरण गर्दै आम जनमानसको जीवन रक्षा गरी जनजीवनलाई पूर्ववत रूपमा पुर्याउन सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, राजनैतिक दल, नागरिक समाज, सङ्घ संस्था र आम नागरिकको साथ सहयोग रहनेछ भन्ने दृढ विश्वास लिएकी छु। बजेट तर्जुमा गर्दा मैले मूलत सम्मानित सभाले पारित गरेको नीति तथा कार्यक्रम, आवधिक योजना, सङ्घीय सरकारको दिगो विकास लक्ष्यलाई आधार बनाएकी छु। बजेट तर्जुमाको सिलसिलामा विषयगत समिति, राजस्व परामर्श समिति र विभिन्न सङ्घ संस्था एवं विद्युत वर्ग लगायत सबैबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिएको छु। सभा अध्यक्ष महोदय, कोरोना महामारीका कारण भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू विगतको भन्दा केही ढिला भएको तर असहज परिस्थितिका बीच पनि सडक, खानेपानी लगायतका महत्त्वपूर्ण पूर्वाधार निर्माणका कार्यहरू भइरहेका छन्। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2078-79 को बजेटका उद्देश्य तथा प्राथमिकता।
प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। क कोरोना लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवन सहज र सुरक्षित गराउने। ख उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी सामाजिक, आर्थिक र भौतिक विकास मार्फत समृद्ध ज्वालामुखी निर्माण गर्ने। ग सामाजिक समावेशीकरणको माध्यमबाट सबै वर्ग, क्षेत्र, लिङ्ग तथा समुदायको गाउँपालिकाबाट हुने सम्पूर्ण क्रियाकलापमा समान पहुँचको अवसर प्रदान गर्दै गाउँपालिकाप्रतिको विश्वासमा अभिवृद्धि गरी अपनत्वबोध गराउने। सभाध्यक्ष महोदय, बजेटका उद्देश्य हासिल गर्न मैले देहाय अनुसारका प्राथमिकता निर्धारण गरेकी छु। कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न, गुणस्तरीय स्वास्थ्य सेवा सुलभ बनाउन, स्वास्थ्य सेवाको दायरा विस्तार र स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तर उन्नति, नागरिकका लागि काम र रोजगारीको अवसर, सामाजिक सुरक्षा र संरक्षण, गुणस्तरीय शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायत सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा क्षेत्र गुणस्तरीय शिक्षाको व्यवस्था गर्न, शिक्षक व्यवस्थापन तथा शैक्षिक सुधारको लागि रु 28 लाख विनियोजन गरेकी छु। शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्न विद्यालय समायोजन विशेष कार्यक्रम सञ्चालन गर्न रु 30 लाख, साथै शिक्षा शाखा मार्फत हुने गरेका काममा सहजता ल्याउन रु 25 लाख विनियोजन गरेकी छु। शैक्षिक क्षेत्रको भौतिक पूर्वाधार निर्माण तथा व्यवस्थापन कार्यका लागि बुढी गण्डकी क्याम्पसलाई रु 10 लाख विनियोजन गरेकी छु। स्वास्थ्य क्षेत्र कोरोना महामारी साथै अन्य परिस्थितिबाट सिर्जित विपदको व्यवस्थापन साथै स्वास्थ्य प्रवर्धन गर्न रु 50 लाख विनियोजन गरेकी छु। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच विस्तार गर्न वडा नम्बर 7 को आधारभूत स्वास्थ्य इकाइ निर्माणलाई निरन्तरता र व्यवस्थापन गर्न रु 15 लाख विनियोजन गरेकी छु। स्वच्छ वातावरण स्वस्थ जीवन निर्माणका लागि पूर्ण सरसफाई कार्यक्रम सञ्चालनार्थ 10 लाख विनियोजन गरेकी छु। कृषि क्षेत्रको प्रवर्धन गरी आत्मनिर्भर बनाउने उद्देश्यका साथ कृषि शाखा मार्फत कार्यक्रम सञ्चालन गर्न रु 23 लाख विनियोजन गरेकी छु। पशु विकासतर्फ नस्ल सुधार तथा पशु सेवा कार्यक्रम सञ्चालनका लागि रु 12 लाख विनियोजन गरेकी छु। भौतिक पूर्वाधार क्षेत्र गाउँपालिका क्षेत्रभित्रका मुख्य सडकहरू स्तर उन्नति गरी यातायात पूर्वाधारलाई सहज बनाउनको लागि ससा अमराई सडक स्तर उन्नतिको लागि रु 20 लाख, 20 लाख, सात भन्ज्याङ खरी सडक स्तर उन्नतिको लागि रु 20 लाख, हुलाक भन्ज्याङ बुङकोट घाट बाङ्गेर सडक स्तर उन्नतिको लागि रु 20 लाख, सात भन्ज्याङ ढोला मैदी सडक स्तर उन्नतिको लागि रु 35 लाख, दोभानटार मण्डली सडकको लागि रु 15 लाख, साथै धारापानी ठुलो पँधेरो पिपलटार पिपल डाँडा जौबारी अङ्गेरी बिसाउनी सडकको लागि रु 25 लाख विनियोजन गरेकी छु। आम नागरिकलाई खानेपानीमा सहज पहुँच पुर्याउने उद्देश्यका साथ एक घर एक धाराको लागि अवधारणा अनुरूप कार्य गर्न वडा नम्बर 3, 4 र 6 मा सञ्चालित डिप बोरिङको लागि रु 75 लाख विनियोजन गरेकी छु। दिगो तथा सहज रूपमा बिजुली बत्तीको उपलब्धतालाई सुनिश्चित गर्न ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत मैदी ग्रामीण विद्युत सहकारीको लागि रु 25 लाख विनियोजन गरेकी छु। सेवा प्रवाहलाई सरल र सहज बनाउन वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माणको लागि रु 50 लाख, वडा नम्बर 2 को वडा कार्यालयको लागि रु 10 लाख, वडा नम्बर 5 को वडा कार्यालयको लागि रु 10 लाख, साथै वडा नम्बर 1, 3, 6 र 7 को भवन निर्माण सम्पन्न भएको रकम भुक्तानीको लागि रु 18,50,000 विनियोजन गरेकी छु। समानुपातिक तथा सामान्यीकरण तवरले विकास क्रियाकलापलाई अगाडि बढाउने उद्देश्यका साथ वडाहरूबाट सञ्चालन हुने योजनाहरूको लागि वडागत रूपमा विनियोजन गर्ने गरी वडा नम्बर 1 को लागि रु 1 करोड 21 लाख, वडा नम्बर 2 को लागि रु 1 करोड 21 लाख, वडा नम्बर 3 को लागि रु 1 करोड 21 लाख, वडा नम्बर 4 को लागि रु 1 करोड 36 लाख, वडा नम्बर 5 को लागि रु 1 करोड 36 लाख, वडा नम्बर 6 को लागि रु 1 करोड 21 लाख, वडा नम्बर 7 को लागि रु 1 करोड 21 लाख। साथै गाउँपालिकाबाट सञ्चालन हुने योजनाहरूको लागि एकमुष्ट रु 2 करोड 72 लाख 59,200 विनियोजन गरेकी छु। रोजगारतर्फ विदेशबाट फर्केर आएका साथै विदेश जान चाहने युवाहरूको लागि वैदेशिक रोजगार परामर्श कार्यक्रमको लागि रु 5 लाख विनियोजन गरेकी छु। सामाजिक समावेशीकरणतर्फ सामाजिक आर्थिक रूपले पछाडि पारिएका वा परेका समुदाय वा व्यक्तिको सबलीकरणको लागि लक्षित वर्ग कार्यक्रम सञ्चालनार्थ रु 35 लाख विनियोजन गरेकी छु। बालबालिकाको लागि आफ्ना हक अधिकारबारे सूचित गराउने उद्देश्यले बाल मैत्री स्थानीय शासन कार्यक्रमका लागि रु 10 लाख विनियोजन गरेकी छु। सामाजिक न्यायतर्फ न्यायमा सबै वर्ग, क्षेत्र तथा समुदायको पहुँचको सुनिश्चितता तथा न्यायपूर्ण समाज निर्माणका लागि न्यायिक समिति तथा मेलमिलाप केन्द्र व्यवस्थापनको लागि रु 15 लाख विनियोजन गरेकी छु। अन्य सामाजिक क्षेत्र शान्ति सुरक्षा तथा अन्य सामाजिक उत्तरदायित्व पूरा गर्न प्रहरी चौकी 7 भन्ज्याङ साथै प्रहरी चौकी मैदीको व्यवस्थापनका लागि रु 5 लाख, रक्त सञ्चारको कोष स्थापनार्थको लागि रेडक्रस धादिङका लागि रु 5 लाख विनियोजन गरेकी छु। सुशासन तथा राष्ट्रसेवक कर्मचारीतर्फ कर्मचारीहरूको कामप्रतिको उत्साहलाई कायम राख्न कर्मचारीको मनोबल उच्च पार्दै सुशासन अभिवृद्धि गर्ने उद्देश्यले गाउँपालिकाको कार्यालयका साथै अन्य विषयगत शाखामा कार्यरत अस्थायी करार सेवाका कर्मचारीको सेवानिवृत्त जीवनलाई सहज बनाउन कर्मचारी कल्याण कोष रहने गरी रु 10 लाख विनियोजन गरेकी छु। कार्यालयमा व्यवस्थापन तथा कर्मचारीको तलब भत्ता साथै निर्वाचित पदाधिकारीहरूको सेवा सुविधाका लागि रु 8 करोड 67 लाख विनियोजन गरेकी छु। सङ्घीय तथा प्रादेशिक सरकारबाट विनियोजित बजेटतर्फ सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सञ्चालनार्थ रु 20 करोड 66 लाख साथै प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सञ्चालनार्थ रु 5 करोड 18 लाख 36 हजार बजेट व्यवस्था गरेकी छु। प्रदेश सरकारबाट समपूरक र विशेष अनुदान अन्तर्गतका कार्यक्रम सञ्चालनार्थ क्रमशः रु 2 करोड 59 लाख 87 हजार र 25 लाख बजेट व्यवस्था गरेकी छु। सभा अध्यक्ष महोदय, अब म माथिका नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 51 करोड 92 लाख 45 हजार 198 र पैसा 98 पैसा 24 पैसा बजेट विनियोजन गरेकी छु। 98 24 पैसा।
98 रुपियाँ 24 पैसा। 198 रुपियाँ 24 पैसा हो।
198 र मात्रै छ क्या त्यहाँ। कुल विनियोजन अर्कोमा गए। कुल विनियोजन मध्ये आन्तरिक आम्दानी, राजस्व, बाँडफाँड र वित्तीय समानीकरणबाट प्राप्त अनुदानबाट रु 8 करोड 67 लाख, जुन कुल बजेटको 16.70% हुन्छ। उक्त रकम चालु खर्चतर्फ बाँकी रु 43 करोड 25 लाख 45 हजार 198 र 98 रुपियाँ पैसा 24 रुपियाँ र 24 पैसा, जुन कुल बजेटको 83.30% हुन्छ।
रुपियाँ 24 पैसा। 24।
उक्त रकम सशर्त कार्यक्रम तथा पुँजीगत खर्च अन्तर्गत खर्च हुने अनुमान गरेकी छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक आम्दानीबाट रु 2 करोड 35 लाख, सङ्घ तथा प्रदेशको राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 8 करोड 74 लाख 74,420 रुपियाँ। त्यसै गरी सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 13 करोड 79 लाख र सशर्त अनुदानबाट रु 20 करोड 4 लाख, समपूरक अनुदानबाट रु 62 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 1 करोड 19 लाख 25 हजार, सशर्त अनुदानबाट रु 1 करोड 53 लाख 49 93 लाख 49 हजार, विशेष अनुदानबाट रु 25 लाख र समपूरक अनुदानबाट रु 2 करोड 59 लाख 87 हजार हुने अनुमान गरेकी छु। सभा अध्यक्ष महोदय, आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्ययको अनुमान अनुसूचीमा उल्लेख गरेकी छु। मैले प्रस्तुत गरेको आगामी आब 2078-79 को बजेट कार्यान्वयनबाट कोरोना लगायत सबै प्रकारका अन्य रोगहरूबाट नागरिकको जीवन रक्षा गर्न स्वास्थ्य प्रणाली सुदृढ र सबल हुने, गुणस्तरीय जीवन उपयोगी शिक्षाको पहुँच अभिवृद्धि हुने, रोजगारीको अवसर सिर्जना हुने, सबै नागरिकले सामाजिक सुरक्षा एवं संरक्षण प्राप्त गर्ने साथै न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने मैले अपेक्षा गरेकी छु। आगामी आबमा तत्काल प्रतिफल दिने गरी खानेपानी, सडक जस्ता भौतिक पूर्वाधार आयोजनाको निर्माण कार्य अघि बढाउनका साथै सम्पन्न हुने अपेक्षा गरेकी छु। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने श्रद्धेय गाउँपालिकाका अध्यक्षज्यू, गाउँ सभाका सदस्यज्यूहरू, राजनैतिक दल विषयगत समितिका पदाधिकारी, नागरिक समाज, विद्युत वर्ग कर्मचारी मित्रहरू लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनमा सबैको पूर्ण सहयोग रहने अपेक्षा गरेकी छु। अन्त्यमा गाउँपालिकाभित्र बाहिर रहनुभएका गाउँपालिकावासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई कोरोनाको जोखिमबाट सुरक्षित रहँदै समृद्ध र न्यायपूर्ण गाउँपालिका निर्माणमा योगदान गर्न आह्वान गर्दछु। धन्यवाद। जय ज्वालामुखी गाउँपालिका।